अनुभव ठुलो भएछ।
ठुलो भएछ।
अनि हाइट पनि हेर्दै।
हाइट पनि, त्यही पनि ऊ मेरो भाइ हो।
Silicon Education Network, Delhi Bazaar.
उहाँको जोडी हुनुहुन्छ अनुभव रेग्मी। हेर्नुहोस् त अहिले हाइट ठ्याक्कै बराबरी छ। अब यो जोडीले 9 ल 6मा खेल्दैछ र यसको स्क्रिप्ट चाहिँ डाइरेक्टर विकास आचार्यले लेख्नु भएको छ र आज उहाँले 6 करोड कमाउने गरी लगभग साइन पनि गरिसक्नु भएको छ जस्तो मलाई लागेको छ। र सेलिनाको फ्यामिली, अनुभवको फ्यामिली सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँ लेखिएको छ कङ्ग्रेचुलेसन्स सेलिना, एकैचोटि सबले ताली बजाइदिउँ यो उहाँको स्वागत छ। र हरेक वर्ष फेरि पनि 9 ल 6बाट अब बेस्ट एक्ट्रेसको अवार्ड उहाँले जित्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। सबैजना आइदिनु होला, यहाँ फ्रेममा बसिदिनु होला।
ल र अलिकति सानो पिस खुवाइदियो, धेरै ठुलो नखुवा।
र आइदिनु होला।
सेलिनालाई
कङ्ग्रेचुलेसन्स। र सेलिनालाई नचाउने कोरियोग्राफर कविराज गहतराज र चाँडै नै छोराको बुवा बन्दै हुनुहुन्छ, चाँडै नै छोराको बुवा बन्दै हुनुहुन्छ। अब एक महिना पश्चात हो र अहिले नै अग्रिम शुभकामना दिउँ यहाँलाई। ए होइन, अस्ति भइसक्नुभयो, सरी, छोरीको बुवा भइसक्नु भयो। आजकल सेलिनाको ड्याडी भनेर कतिले चिन्नुहुन्छ तपाईँहरूलाई? मम्मी
ओहो, मलाई धेरै, म बाटोमा उभिँदा पनि धेरै होइन लेडिसहरू नि भनौँ न, हेर्दै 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 पछि हेर्दै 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 आउनुहुन्छ।
उता प्रब्लम भयो
छेउमा आइपुगेपछि किन हेरेको होला भनेर एकछिन सोचिरहेको भने छेउमा हिजो मात्रै त्यस्तो हजुर सेलिनाको पापा होइन भनेर स्वाट्ट सोधेर जानुहुन्छ। हो भनेर टाउको हल्लाउँछु, मजै लाग्छ, राम्रो लाग्छ। र यो विशेष उसलाई आज यो एउटा सेलिब्रेसन गरेकोमा यहाँहरू सबै यो मिडिया कर्मीहरू जसरी उपस्थिति जनाइदिनु भयो, म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु यही मार्फतबाट। र यहाँहरू सबैलाई र दर्शकवृन्दलाई म हात जोडेर नमस्कार भन्न चाहन्छु। मेरी छोरी यहाँहरूको मायाले नि यहाँ पुग्नुभएको। अब विकास सरलाई बार बार भनिरहनु पर्दैन, यहाँहरू विदितै हुनुहुन्छ। कविराजजी हुनुहुन्छ जसले मेरो छोरी सायद नाच्न जान्दिन थियो होला, त्यही पनि त्यो
राम्रो नचाइदिनु भयो,
नचाइदिनु भयो, फेरि कहाँ आउँछ र घुमेर भालापन होइन।
1 करोडभन्दा माथि छ भ्युवर होइन।
एकचोटि गाइदिनु त त्यो गीत सबैले। ल
अनुभव पनि
कविराजजी आउनुहोस् यता,
अगाडि आउनु त नि।
Close close.
अनि हामीले पुरु अङ्कललाई पनि मिस गरिरहेको।
ल हामी त्यो गीत गाइदिउँ त सबैजनाले एकचोटि, ल उसको लागि।
ल
फेरि कहाँ आउँछ
घुमेर यो बालापनको उमेर, यो बालापनको
सेलिना अगाडि।
उमेर। र यो म एउटा ध्यान आकर्षण पनि गर्न चाहन्छु। मैले यसो हेर्दाखेरि है, नबजाऊ है,
एकछिन नबजाऊ,
एकछिन त्यो अफ गरिदिनु न।
म एउटा ध्यान आकर्षण पनि गर्न चाहन्छु। यत्रो एउटा समूह फिल्मी क्षेत्रको मिडिया क्षेत्रको भएकोमा अब अनुभव ठुलो हुँदै गएको देख्दैछु होइन। अनुभवको ठाउँ मेरो छोराले रिप्लेस गर्ला कि भन्ने पनि सबैले नजर गरिदिनु हुन।
उसलाई खेल्ने कुरा कम दिएर चाहिँ अब फिल्म बढी दिनु पर्ला। र भेरी गुड न्युज चाहिँ अब रहेन बालापनको उमेर, सेलिना 10 क्लासमा 10 ग्रेड 10मा अहिले पुगिसकेकी छिन् भने अनुभव 9 कि 10?
न 9 न 10, 7।
भर्खर 7, भर्खर 7, अब 8मा जाने हो नि। सेलिनाको अब यसपटक एसइई, अब उनी अर्को उच्च शिक्षाको लागि अब तयारी भइसकेको छिन् र 9 ल 6को लागि तयारी भइसकेको छिन्। तपाईँ एग्रिमेन्ट चाहिँ कहिले गर्नुहुन्छ उहाँहरूसँग?
एग्रिमेन्ट हामी चाँडै गर्छौँ।
कति पैसा दिनुहुन्छ यसपटक?
अब यो सेक्रेट गोप्य राख्छौँ। पहिला अब उहाँ जाँदै हुनुहुन्छ स्कुलमा बुझ्नुहुन्छ, त्यो क्यालेन्डर हेरेर अब स्कुलले के गर्छ त्यो पछि हामी
होइन, स्क्रिप्टले सबै मिल्नु पर्यो, अनि मात्रै यो कुरा अगाडि
होइन, हरेक कुरा अनुकूल हुनु पर्यो।
हजुर, कस्तो खालको फिल्म खेल्ने रहर छ अब तपाईँहरू दुईजनालाई? अब अनुभव सेलिना, कस्तो खालको फिल्म खेल्ने मन छ अब? धेरै सानो पनि गर्न मिलेन।
तँलाई कस्तो खालको सिनेमा खेल्ने मन छ?
सिनेमाको त थाहा भएन, तर मलाई चाहिँ उसँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ। हामीले एकचोटि मात्रै स्क्रिन सेयर गरेको छौँ मुभीमा। अब मलाई चाहिँ स्क्रिन सेयर गर्नु छ।
हजुर, अनुभवको त यहाँ जुङ्गा आएछ, कस्तो लागिरहेको छ सेलिनालाई?
त्यही हो।
ठुलो भएछ।
ठुलो भएछ।
कति हाइट पनि हेर्दै।
हाइट पनि, त्यही पनि ऊ मेरो भाइ हो।
भाइ हो। कतिको फाइट पर्थ्यो सुटिङमा?
हजुर।
सुटिङमा कतिको फाइट पर्यो?
पर्दैन, परेर।
त्यो सानो सानो।
सानो सानो पर्यो।
हजुर।
ओके, मदन केही छ थप?
केक छ, खाऊँ न।
ए, केक चाहिँ छ।
ल अब।
ल अब यसो केक खाने।
पसल।
ल।
ल बेटा, हातहरू धोएर।
भएको सबै दर्शकलाई नमस्ते, म Selina Sharma. Thank you so much. आज हजुरहरूले गर्दाखेरि मैले यत्रो ठुलो अवार्ड पाएँ। हजुरहरूको साथमा मलाई एउटै फिल्मबाट यति धेरै साथ दियो, त्यसको लागि पनि धेरै thank you. र आउने दिनमा पनि यत्तिकै साथ दिइसिन्छ भनेर आशा छ। र मेरो एउटै मुभीमाबाट मलाई यति धेरै माया गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you.
मनबाट जे पनि लियो भने जे पनि लियो भने चाहिँ
तिम्रो इन्ट्रेस्ट चाहिँ स्पोर्ट्समा होइन, स्पोर्ट्सम्यान हुने हो पछि।
पेन्टले सोध्ने मेसिनले उहाँ पुर्याउनु।
तपाईँ
के भन्नु?
यही।
एकछिन ल, अनुभव नि यो फोटोमा।
अनुभव, अब मैले भन्नुपर्दा आज म धेरै नै खुसी छु होइन। अब सेडिनाले कामना एवार्ड पाएको सेलिब्रेसन हामी गर्दैछौँ। उसको यस्तै चाहिँ प्रकारले चाहिँ तरिकाले चाहिँ उन्नति हुँदै जाओस्, पढाइमा पनि राम्रो गर्दै जानु, अब सिनेमामा पनि हामी राम्रो गर्दै जान्छौँ भन्ने मलाई पुरा आशा छ। र तिमीले जुन ड्रिम देखेको छौ, अघि अनुपले भने जस्तै तिम्रो त्यो मनोकाङ्क्षा पनि पुरा होस् होइन। अब मेरो तिमीलाई त्यही शुभ आशिष छ। हामी चाहिँ समयले मिलाएमा हामी 9 1 ल 6मा फेरि सँगै काम गर्दैछौँ। र तिमीलाई मलाई चिनाइदिनमा वर्षा शिवाकोटीले ठुलो सहयोग गर्नुभएको थियो। तिमीलाई चिन्न पाएकोमा म आज वर्षा शिवाकोटीलाई पनि धन्यवाद दिन चाहन्छु। उनले मलाई एउटा राम्रो कलाकार चिनाइदिन्। र अनुभवसँगको केमिस्ट्री चाहिँ तिम्रो चाहिँ अब शब्दले व्याख्या गर्ने थिएन, सायद त्यही तिम्रो कामको कारणले गर्दाखेरि तिमी पुरस्कृत भयो र एउटा आफ्नो पहिचान बनायो। यसरी तिमी आफ्नो उचाइ बनाउँदै जानु, राम्रो गर्दै जानु, मेरो शुभ आशिष छ। र यहाँ बस।
एकछिन कुराकानी गर्नु।
एग्रिमेन्ट हामी चाँडै गर्छौँ।
कति पैसा दिनुहुन्छ यसपटक?
यसपालि चाहिँ अब यो सेक्रेट गोप्य राख्छौँ।
हजुर।
पहिला अब उहाँ जाँदै हुनुहुन्छ स्कुलमा बुझ्नुहुन्छ, त्यो क्यालेन्डर हेरेर अब स्कुलले के गर्छ त्यो पछि हामी
हजुर।
होइन, स्क्रिप्टले सबै मिल्नु पर्यो, अनि मात्रै यो कुरा अगाडि
होइन, हरेक कुरा अनुकूल हुनु पर्यो।
हजुर। कस्तो खालको फिल्म खेल्ने रहर छ अब तपाईँहरू दुईजनालाई? अब अनुभव, सेडिना, कस्तो खालको फिल्म खेल्ने मन छ अब? धेरै सानो पनि गर्न मिलेन।
अनुभव तँलाई भन्न त नि, अब तँलाई कस्तो खालको सिनेमा खेल्ने मन छ?
सिनेमाको त थाहा भएन, तर मलाई चाहिँ उसँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ। हामीले एकचोटि मात्रै स्क्रिन सेयर गरेको छौँ मुभीमा। अब मलाई चाहिँ स्क्रिन सेयर गर्नु छ।
हजुर।
त्यही हो।
अनुभवको त यहाँ जुङ्गा आएछ, कस्तो लागिरहेछ सेडिनालाई?
अनुभव ठुलो भएछ।
ठुलो भएछ।
कतिको हाइट पनि हेर्दै।
हाइट पनि, त्यही पनि ऊ मेरो भाइ हो।
भाइ हो। कतिको फाइट पर्थ्यो सुटिङमा?
हजुर।
सुटिङमा कतिको फाइट पर्यो?
पर्दैन, परेर।
त्यो सानो सानो।
सानो सानो पर्यो।
हजुर।
ओके, मदन केही छ थप?
केक छ, खाऊँ न।
ए, केक चाहिँ छ। ल ल अब यसो केक खाने।
अब।
पसल।
ल।
ल बेटा, हातहरू धोएर।
हेर्नुभएको सबै दर्शकलाई नमस्ते, म Selina Sharma. Thank you so much. आज हजुरहरूले गर्दाखेरि मैले यत्रो ठुलो अवार्ड पाएँ। हजुरहरूको साथमा मलाई एउटै फिल्मबाट यति धेरै साथ दियो, त्यसको लागि पनि धेरै thank you. र आउने दिनमा पनि यत्तिकै साथ दिइन्छ भनेर आशा छ। र मेरो एउटै मुभीमाबाट मलाई यति धेरै माया गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you.